थुना मुक्त भएपछि रासोपा सभापति रबि लामिछाने के को हिसाब खोजिरहेका छन् त? सहकारी प्रकरणमा पूर्वपक्षका लागि थुनामा परेको 10 महिनापछि थुनामुक्त भएका रासोपाका सभापति रबि लामिछानेले आइतबार पार्टी कार्यालय प्रवेश गर्ने क्रममा अघिल्लो सरकारप्रति लक्षित गर्दै आक्रामक अभिव्यक्ति दिएका छन्। 3,74,84,000 रुपैयाँ धरौटी बुझाएर शुक्रबार थुनामुक्त भए लगत्तै लामिछानेले आफूमाथि परेको अन्यायको हिसाब खोज्ने बताएका थिए। आफूलाई अघिल्लो सरकारले प्रतिशोधपूर्वक मुद्दा चलाएको दावी गर्दै आएका लामिछानेले आइतबार पार्टी कार्यालय पुगेर प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा विघटित प्रतिनिधि सभाका सांसदहरूको हस्ताक्षर गरिरहेका नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई चुनावी मैदानमा आउन चेतावनी दिएका छन्। दल र राजनीतिक शक्तिको नाम उल्लेख नगरी उनले भागेका केही शक्ति आफै सानोतिनो घटना घटाएर चुनाव बिथोल्न लागिरहेको आरोप लगाएका छन्। चुनावको वातावरण बिगार्न पर्दैन, पार्टीको चुनाव जिते जस्तै आम चुनाव पनि जिते भइगयो नि। हालै पार्टी नेतृत्वमा पुनर्निर्वाचित भएका एमाले अध्यक्ष केपी ओलीप्रति सङ्केत गर्दै लामिछानेले भनेका छन्, हिसाब मिलाउन अझै बाँकी नै छ। भदौको विद्रोहमा उत्रिएका जेन्जीको माग पूरा गर्न, निर्वाचन गर्न र भ्रष्टाचार नियन्त्रणका लागि सुशीला कार्कीलाई साथ दिने बाचा गरेका लामिछानेले थुनामुक्त भए लगत्तै पुराना राजनीतिक शक्तिप्रति लक्षित गर्दै आफूले हिसाब खोजिरहेको बताएका छन्। यिनीहरूले यो देशमाथि गरेको अन्यायका अगाडि ममाथि गरेको अन्याय केही पनि होइन, त्यो सबै हिसाब गर्नु छ, रिहा भएकै दिन रूपन्देहीमा लामिछानेले भनेका थिए। हिसाब मिलाउन बाँकी नै छ। त्यसको भोलिपल्ट आफ्नो चुनावी क्षेत्र चितवनको भरतपुर पुगेका लामिछानेले कुनै दलप्रति प्रतिशोध नसाध्ने बाचा गरेका छन्। त्यसो भनिरहँदा पनि उनले हिसाबको प्रसङ्ग छुटाएनन्। म र मेरो दलमाथि जति अन्याय थिचोमिचो गरेको भए पनि कुनै पनि राजनीतिक पुस्ताका नेताप्रति राजनीतिक प्रतिशोध गर्ने छैनौँ, तर यो देशलाई 30-35 वर्षसम्म जसरी राखियो त्यसको हिसाब त गर्नुपर्छ साथी हो, त्यसको हिसाब त माग्छु म, उनले भनेका छन्। रबि लामिछाने हिसाब खोजिरहेका छन्, तर यो हिसाब व्यक्तिगत बदला होइन, सिधै सत्ताको अनुहारमा राखिएको प्रश्न हो। 10 महिना थुनामा बसेर धरौटीमा छुटेका लामिछानेको आक्रोश भावनात्मक विस्फोट जस्तो देखिए पनि त्यसको भित्री अर्थ गहिरो राजनीतिक अभियोग हो। उनलाई अघिल्लो सरकारसँग न्यु खोजेको आरोप लगाउन सजिलो छ, तर त्यो आरोप आफै पुरानो सत्ता अभ्यासलाई ढाकछोप गर्ने प्रयास पनि हुन सक्छ। हिसाब मिलाउन बाँकी छ भन्ने उनको अभिव्यक्ति धम्कीभन्दा पनि बढी चेतावनी हो। 3 दशकदेखि दोहोरिँदो आएको सत्ता संस्कृतिप्रतिको सहकारी प्रकरणमा आफूलाई कानुनीभन्दा बढी राजनीतिक कटघरामा उभ्याइएको महसुस गरेका लामिछाने अब चुप बस्ने अवस्थामा छैनन्। यही अनुभूतिले उनको भाषालाई धारिलो बनाएको छ। तर यहाँ मुख्य प्रश्न उठ्छ, यो हिसाब को र कससँग र कसरी गर्ने? लामिछानेको भनाइ अनुसार यो हिसाब कुनै व्यक्ति, दल वा पुस्तासँगको प्रतिशोध होइन। उनी बारम्बार राजनीतिक बदला लिँदैन भन्छन्, तर त्योसँगै 30-35 वर्ष देश जसरी चलाइयो त्यसको हिसाब चाहिन्छ भन्ने वाक्य दोहोर्याउँछन्। यसले स्पष्ट सङ्केत गर्छ उनको निशाना व्यक्ति होइन, सत्ता सञ्चालनको प्रणाली हो। यही आएर उनको शैली विवादको केन्द्र बन्छ। थान्कोमा बस्नुहोस् जस्ता अभिव्यक्तिले समर्थकहरूलाई उत्साहित गरे पनि आलोचकहरूका लागि यो उत्तेजनाको राजनीति हो। घोच्ने भाषा जन आक्रोशसँग मेल खान्छ, तर राज्य चलाउने राजनीतिमा रूपान्तरण नभएसम्म त्यो भाषाले जोखिम पनि बोकेको हुन्छ। रबि लामिछाने अहिले दुई धारको मोडमा उभिएका छन्। एकातिर उनी पुराना दलहरूको असफलताबाट जन्मिएको जनआवाजका प्रतिनिधि हुन् भने अर्कोतिर उनीमाथि आफूमाथि लागेको मुद्दाबाट ध्यान मोड्न खोजेको आरोप पनि लागिरहेको छ। यदि हिसाब नीतिगत सुधार, भ्रष्टाचार नियन्त्रण, चुनावी शुद्धता र संस्थागत जवाफदेहितामा अनुवाद हुन सकेन भने त्यो केवल नारामै सीमित हुन्छ। अघिल्लो सरकारसँग न्यु खोजिएको हो कि होइन भन्ने प्रश्न त्यति बेलासम्म सकिँदैन जबसम्म उनले कानुन, संस्था र राजनीतिक जिम्मेवारीबीच स्पष्ट रेखा कोर्दैनन्। जनताको सहानुभूति स्थायी हुँदैन। आज समर्थन गर्ने भिड भोलि प्रश्न सोध्न थाल्छ। निर्णायक कुरा यही हो, हिसाब कसले कससँग मिलाउने होइन, कुन प्रणालीले कसलाई जवाफदेही बनाउने हो। रबि लामिछानेको राजनीति अब भाषणको धारमा होइन, उनले बनाउने निर्णय र संरचनाको कठोरतामा पर्खिनेछ। थान्कोमा बस्न चेतावनी। यसअघि सत्ता र शक्तिमा रहेका दलका नेताहरूलाई लक्षित गर्दै इतिहासमा योगदान पुर्याएका नेताहरूलाई सुरक्षित र सम्मानित ठाउँमा राख्ने लामिछानेले चेतावनी दिएका थिए। तर त्यो सम्मानित ठाउँमा बस्ने नबस्ने भन्ने कुरा उहाँहरूको अभिव्यक्ति र व्यवहारमा फरक पर्छ उनले भनेका छन्। उनी त्यतिमा मात्रै रोकिएनन्, पुराना नेताहरूलाई थान्कोमा बस्न चेतावनी समेत दिएका छन्। भविष्य हामीले बनाउने हो, इतिहास तपाईँले कोर्नुभयो। धन्यवाद।
थान्कोमा बस्नुहोस् है। दुई तिहाईको दम्ब, भिडभाडको दम्ब र पाखुराको दम्ब देखाउनु भयो भने त फेरि हेलिकप्टरमै झुन्डिएर भाग्नुपर्छ, उनले भनेका छन्। यसअघि भदौ 24 को आन्दोलनमा सत्ता साझेदार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासहित कतिपय राजनीतिक नेताहरूमाथि भौतिक आक्रमण समेत भएको थियो। तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई नेपाली सेनाले प्रधानमन्त्री निवास बालुवाटारबाट हेलिकप्टरमा उद्धार गरेका थिए। दलको नेता र विश्लेषक के भन्छन् त? नेकपा एमालेका सचिव राजन भट्टराईले सहकारी ठगीको मुद्दा खेपिरहेका र धरौटी बुझाएर अदालतबाट तारिकमा छुटेका लामिछानेले दलहरूमाथि प्रहार गरेर आफूमाथि उठेका प्रश्न पन्छाउन खोजेको बताएका छन्। उहाँ छुटेर आउनु भएको छ, त्यसमा हामीलाई केही भन्नु छैन। उहाँका विचाराधीन मुद्दाबारे के भन्नुहुन्छ? उहाँले दुईवटा राहदानी प्रयोग गरेको कुरा हामीले आरोप मात्रै लगाएको होइन होला। प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार समेत रहिसक्नुभएका भट्टराई भन्छन्, उहाँबारे उठेका यावत विषयमा जवाफ दिन छोडेर जनतालाई प्रभावित पारेर जे पनि बोल्ने उहाँ नेता होइन, गृह मन्त्रालय चलाएको मान्छे होइन। जेल तोडेर बाहिर आएको विषयमा भोलि अरू बन्दीलाई के भन्नुहुन्छ? यसअघि भदौ 24 गते जेनजी आन्दोलन उत्कर्षमा पुगेका समयमा लामिछाने ललितपुरको नक्खु कारागारबाट बाहिर निस्किएका थिए। उनका आलोचकहरूले लामिछानेमाथि कारागारबाट भागेको आरोप लगाए पनि उनले त्यसको खण्डन गर्दै आफ्नो सुरक्षाका लागि कारागार प्रशासनले नै बाहिर पठाएको दावी गर्दै आएका छन्। लामिछानेले आफूमाथि सहकारी र राहदानी प्रकरणमा चलिरहेका मुद्दातर्फ सङ्केत गर्दै शनिबार चितवनको भेलामा त्यसलाई आफूमाथि झुन्ड्याएका तरबारको संज्ञा दिएका थिए। लामिछानेले नेपाली राहदानी दुरुपयोग गरेको आरोपमा प्रहरीले बुझाएको अनुसन्धानमा मुद्दा नचलाउने महान्यायाधिवक्ता कार्यालयले 2079 सालमा गरेको निर्णय विरुद्ध परेको अर्को रिट सर्वोच्च अदालतमा विचाराधीन छ। सहकारी प्रकरणमा आफूमाथि राज्यले प्रतिशोध साधेको आरोप लगाउने लामिछाने बारेको छानबिन प्रतिवेदन पनि उनकै दलका सांसद समेत संलग्न रहेको संसदीय समितिले तयार गरेको दावी एमाले नेता भट्टराईको रहेको छ। उहाँकै सांसद रहेको संसदीय समितिले बनाएको प्रतिवेदन उहाँहरू समेत रहेको सांसदले पारित गरेर अनुसन्धानका लागि पठाएको होइन, उनले भनेका छन्। यसअघि देउवाले प्रधानमन्त्री हुँदा परराष्ट्र मामिला सल्लाहकार समेत रहेका राजनीतिक टिप्पणीकार अरुण कुमार सुवेदी लामिछानेले अरू दलहरूको पराजय र आफ्नो विजय भएको रूपमा जेनजी आन्दोलनलाई हेरिरहेको आफूलाई लागेको बताएका छन्। उहाँको शैली त्यस्तै हो, त्यसबारे मलाई केही भन्नु छैन, तर उहाँ गाली गलौजको राजनीतिबाट बाहिरिनुपर्छ, उनी भन्छन्। उहाँले जे कुरा गरिरहनु भएको छ त्यसले अराजकता थप बढ्छ। यसअघिका प्रधानमन्त्री ओलीका आर्थिक र विदेश नीतिबारे आलोचना गर्दै आएका सुवेदी लामिछाने मुद्दाभन्दा व्यक्ति केन्द्रित देखिएको बताएका छन्। ओलीले उत्तेजनाको राजनीति पस्किनुभयो, त्यही राजनीतिको प्रतिक्रियाको रूपमा रवि लामिछानेको जन्म भयो, उनी भन्छन्। मानिसले तलमाथि गरे स्थापित संस्थाले कारबाही गरिरहेका पनि छन्। अर्काको मानहानि गर्ने भन्दा अबको नीतिमा केन्द्रित हुनु पर्यो। रवि लामिछानेको राजनीतिक यात्राले अब सहानुभूति र आक्रोशको चरण पार गरिसकेको छ। थुनामुक्त भएपछि उठाएका प्रश्नहरू जायज छन् कि छैनन् भन्ने बहस अलग कुरा हो, तर अब उनी आफै प्रश्नको कटघरामा उभिन थालेका छन्। हिसाब खोज्ने राजनीतिले जनताको ध्यान तान्न सक्छ, तर त्यो हिसाब कसरी मिलाइन्छ भन्ने स्पष्टता नआएसम्म यसले विश्वास निर्माण गर्दैन। राजनीतिमा पीडित हुनु आफैमा योग्यता होइन। सत्ता दुरुपयोगको आलोचना गर्नेले आफ्नै आचरण र जिम्मेवारी पनि उस्तै कठोर मापदण्डमा राख्नुपर्छ। लामिछानेमाथि लागेका मुद्दा अदालतमा विचाराधीन छन्, त्यसैले उनको हरेक आक्रामक अभिव्यक्तिले न्यायिक प्रक्रियामाथि प्रश्न उठाएको अर्थ पनि लाग्न सक्छ। यही कारण उनको बोली अब सावधानी र स्पष्टताले नापिनुपर्ने चरणमा छ। हिसाब भन्ने शब्द तब मात्र अर्थपूर्ण हुन्छ जब त्यसको परिणाम देखिन्छ। यदि त्यो हिसाब राजनीतिक सुधारको खाका, संस्थागत जवाफदेहिता र विधिको शासनमा रूपान्तरण भयो भने लामिछानेले पुरानो राजनीतिलाई साँच्चै चुनौती दिन सक्छन्। तर यदि यो केवल भिड उक्साउने भाषा, चेतावनी र कटाक्षमै सीमित रह्यो भने त्यो आफै उनका लागि बोझ बन्न सक्छ। इतिहास साँची छ, उत्तेजनाबाट जन्मिएको राजनीति दीर्घकालीन हुँदैन। आज जनआक्रोशको प्रतिनिधि बनेको पात्र भोलि त्यही आक्रोशको निशानामा पर्न सक्छ। लामिछानेको सबैभन्दा ठूलो परीक्षा यही हो, उनी व्यवस्था बदल्ने नेता बन्छन् कि व्यवस्थाभित्रै अर्को विवादास्पद पात्रमा सीमित हुन्छन्। अब राजनीतिक मैदानमा भावनाले होइन, परिणामले बोल्ने समय आएको छ। जनताले न त बदला खोजेका छन्, न त निरन्तर टकराव नै। उनीहरूले खोजेको एउटै कुरा हो, जवाफदेही सत्ता। रवि लामिछानेले खोजिरहेको हिसाब त्यति बेला मात्रै पुरा हुनेछ जब त्यो भाषणबाट नीति र चेतावनीबाट संरचनामा रूपान्तरण हुनेछ।